यो एउटा केटाको कथा हो जो सपना र आशा बोकेर सहर आएको छ। यो बिरानो सहरमा न त उसको कोही छ, न त उसले कसैलाई चिनेको छ। गाउँमा सँगै घाँस दाउरा गर्ने एकजना छिमेकी दाइ छ भन्ने थाहा पाएपछि उसलाई नै सम्पर्क गरिरहेको छ। के उसको सपना र आशा पुरा होला त? अगाडि भिडियोमा हेर्दै जाउँ है त।
हेलो दाइ।
अँ भाइ, भन त, कहाँ आइपुग्यौ?
म भर्खर हजुरले भनेको ठाउँमा आइपुगेँ, लिन आउनुहुन्छ होला नि?
ल ल, म लिन आउँछु, त्यहीँ बसिराख है।
तिमी फोन गर्ने मलाई?
हजुर दाइ, मैले।
ए, अब यहाँ के बसिराख्नु, म जाउँ।
ल भाइ, कोठा यही हो। सानो हो तर मलाई महल जस्तो लाग्छ। आफूसँग जे छ त्यसैमा रमाउन सिक्नुपर्छ। बस भाइ यता। ल भाइ, पानी पिउ।
दाइ, गाउँमा साह्रै दुःख पाएर केही अवसरको खोजीमा सहर आएको छु। यसो यताउता काम पाएपछि इमान्दारको साथ गर्ने थिएँ।
सहर हो भाइ यो, काम पाउन निकै गाह्रो हुन्छ। पढाइ सिप भन्दा पनि हैसियत हेरेर काम दिइन्छ यहाँ। त्यही नि चिन्ता नगर भाइ, म कतै खोजिदिउँला नि। आनन्दले बस्छ एक दुई दिन। ल भाइ, मेरो काममा जाने टाइम नि भयो, अब म जानुपर्छ। खाना बनाएर खाऊ है आफै।
दाइ, मैले त गाडी भाडा मात्र लिएर आएको थिएँ, अब त मसँग एक रुपियाँ पनि छैन।
यी राख भाइ पैसा, अहिले मसँग यति मात्र रहेछ।
भाइ, त्यहाँ ब्यागमा मैले पैसा राखेको थियो, पैसा नै हराएछ। कतै तिमीले देख्यौ?
खै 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 दाइ, मैले त देखेको छैन।
हेर भाइ, तिमी र म बाहेक अरू कोही पनि छैन यो कोठामा। मैले राखेको ठाउँमा पैसा छैन। तिमीले बाहेक अरू कसले लैजान सक्छ पैसा? राम्रो मुखले भनिदिएको छु है, तिमीलाई मैले आफ्नै भाइ सम्झेर विश्वास गरेर यो कोठामा राखेको थियो। तिमीले मेरो विश्वास तोड्यो होइन?
साँच्ची दाइ, मैले किन त्यस्तो गर्दा हुँ र? मैले हजुरको पैसा चलाएकै छैन।
तिमीले नचलाएको भए यो हाटको चाहिँ कसरी आयो त? अब तिमी यहाँ बस्दै नबस, गइहाल। अब के नै रह्यो र, न विश्वास न भरोसा।
दाइ, म कहाँ जाउँ? हजुर बाहेक अरू कुनै छ र यो सहरमा?
मलाई तिम्रो कुरा सुन्नु त के, अनुहार पनि हेर्न मन छैन। गइहाल यहाँबाट।
आमा भन्थ्यौ नि, सहर भनेको त धनीहरूको लागि हो भनेर। साँच्चै हो रहेछ। हामीले त सपना देख्यो कि मर्दो रहेछ। धेरै पैसा कमाएर तिमीलाई सुखमा राख्ने सपना अधुरो भयो। सपना त हुनेले मात्र रहेछ देख्ने, हामीले त देख्यो कि मर्दो रहेछ। यो बिरानो सहर कोही छैन आफ्नो भन्नु, भएको एकजना पनि पराई भए। कहाँ जाउँ म अब? न त घर नै फर्कन सक्छु, न त कुनै कदम चाल्न नै सक्छु।
के छ हौ भीम? ए, के छ त नि हौ हालखबर?
ठिकै छ।
अनि खै त सुमित भाइ त देख्दिनँ त।
गयो सुमित भाइ त गाउँतिर।
मैले तिमीलाई एउटा कुरा भन्नु थियो, तिमी घरमा थिएनौ होइन? ए, मैले तिम्रो 5000 पैसा लगेर चलाएको थिएँ।
तिमीले पो लग्यो त्यो पैसा, अनि एकचोटि सोध्नु पर्दैन त?
साह्रै इमर्जेन्सी काम परेर साथी, मैले तिमीलाई फोन पनि गरेको, फोनै उठाएनौ। घरमा आएको, घरमा कोही पनि थिएन, अनि ब्यागमा रहेछ 5000, लगेर गएँ। ए त्यही पनि किन रिसाएको त नि, फिर्ता आइहाल्यो त 5000।
कुरा पैसाको होइन, विश्वास र भरोसाको थियो। आज तिम्रो कारणले गर्दा कसैको चरित्रमा दाग लाग्यो। बिचरा त्यो भाइ कहाँ गयो होला?
दाइ, मेरो यस सहरमा कोही पनि थिएन, हजुरको भरोसामा आएको थिएँ। म पैसाको लागि जस्तो सुकै पनि काम गर्न तयार मान्छे हो, तर त्यो गलत आफ्नो इमान नै बेचेर कदापि सक्दैन। हजुरले मेरो एकचोटि पनि कुरा सुन्ने जरुरी ठान्नु भएन। म गलत थिएन दाइ। साँच्चै पैसाको बारेमा मलाई केही पनि थाहा छैन। कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ।
बिचरा, आज मैले कसैको चरित्रमाथि यथार्थ नबुझिकन आरोप लगाएँ। उसको सपना आशा मेरै कारणले मर्यो। नखाएको विष पनि लगाए जस्तै। साँच्चै मैले ठुलो गल्ती गरेँ। म बाहेक यो बिरानो सहरमा अरू को थियो र? कहाँ गयो, के गर्दै होला? भाइ, मलाई माफ गरिदेऊ। आफ्नै दाइ नभए पनि एउटा जिम्मेवार दाइ हुन सकिनँ। तिमीलाई राम्रोसँग बाटो देखाउन पनि पाइनँ। जहाँ छौ, जस्तो अवस्थामा छौ, उसलाई रक्षा गरिदिनु है भगवान।